4 वर्षअघि भारत पुगेका कञ्चनपुर कृष्णपुर नगरपालिका 1 दोमिल्लाका एक युवकको भविष्य डामाडोल भएको छ। भारतमा तेस्रो लिङ्गीहरूले पैसा कमाउनकै लागि 23 वर्षीय सुरेन्द्र सिंह मालको भविष्य डामाडोल पारिदिएका हुन्। 2072 सालमा कक्षा 12 को परीक्षा दिएर पढाइ खर्चको जोहो गर्न भारत गएका उनको पढाइसँगै भविष्य नै डामाडोल भएको हो। भारतमा हुँदा तेस्रो लिङ्गी गिरोहले लिङ्ग नै काटिदिएपछि जीवन नै बर्बाद भएको सुरेन्द्रले बताए। गिरोहले उनलाई महिला बनाएर कमाउने धन्दामा प्रयोग गरेका थिए। उनले भने, लिङ्ग काटिदिए, महिला बनाएर महिलाकै जस्तो काम गराए। दिल्लीभन्दा करिब 50 किलोमिटर टाढाको मेरठ भन्ने सहरका नइम खानले मालको लिङ्ग काटेर प्रयोग गरेका थिए। महिला भएपछि उनी लाजले घर आउन सकेका थिएनन्, तर उनलाई त्यहाँ समस्या भएपछि 2076 वैशाखको विषु पर्वका लागि गत वर्ष चैत्र अन्तिम साता नेपाल आएका थिए। सुरुमा महिलाको भेषमा नेपाल आउँदा कसैले सुरेश भनेर पत्याएनन्। अन्तमा उनको निधारमा भएको खत र स्वरबाट परिवारले चिने। अर्को रोचक कुरा के छ भने लिङ्ग काटेर तेस्रो लिङ्गी बनाइदिने रिजमान खानका छोरा सुहिलले माललाई प्रेम गर्न थालेका छन्। सुहिलसँगै नेपाल आएका मालको विषयमा आफन्तले चासो राख्न थालेपछि उनीमाथि अन्याय भएको थाहा भएको हो। अङ्गभङ्ग बेचबिखन गरेको भन्दै मालको परिवारले खानलाई कारबाहीको माग राखेपछि केटालाई केटी बनाएको तथ्य खुलेको हो। मालका परिवारले प्रहरीमा निवेदन दिएसँगै खानलाई लिन आएका सुहिलसहित 3 जना भारतीय नागरिक इलाका प्रहरी कार्यालय झलारीको नियन्त्रणमा रहेका छन्। प्रहरी निरीक्षक रमेश अवस्थीले मालका परिवारले लिङ्ग काटेको र लिङ्ग काट्ने उप कारबाही र क्षतिपूर्तिको माग राखेको जानकारी दिए। उनले घटनाका विषयमा कानुनी प्रक्रिया अनुसार जाने भएकाले सरकारी वकिलसँग छलफल भइरहेको बताए। माल परिवारले छोराको भविष्य बिगार्ने विरुद्ध मुद्दा दायर गर्ने तयारी गरेको छ। मुलुक अपराध संहिता 2074 को दफा 52 अनुसार अङ्गभङ्ग गरेमा वा पुरुषलाई पुरुषत्वहीन गरेमा 10 वर्ष कैद र 1 लाख जरिवानाको व्यवस्था रहेको छ। मालका बाबु जयराजले छोराको भविष्य नै डामाडोल पारिदिएको भन्दै दुःख व्यक्त गरे। हेर्नुहोस्, छोरालाई छोरी बनाइदिएको भए हुन्थ्यो, अहिले न त छोरा न छोरी भयो। उनले भने, कसरी के गर्नु, घरमा रात दिन यसरी यसकी आमा रोइकराई गर्छिन्, उसलाई सम्झाउने कि छोरालाई हेर्ने।